अनि मसँग एकदमै मिल्ने मेरो क्लोज फ्रेन्ड भयो। अनि हामी एउटै एजको होइन। अनि अब क्लोज फ्रेन्ड भइसकेपछि अब एकअर्कामा अब मेरो यस्तो यस्तो भन्ने त अब भइ नै हाल्छ होइन। याद आउने नै मेरो मम्मी होइन। मेरो मम्मी बितेको दिन सायद म जीवनमा कहिल्यै त्यति धेरै रोएको थिइनँ होला होइन। कपाल बोइस कट थियो मेरो, अब म केटा जस्तै थिएँ, म केटी जस्तो पनि थिइनँ जस मेरो बाल्यकाल चाहिँ होइन। मेरो ग्याङै थियो होइन।
कतिको झुकिन्थे कि कतिको
एउटा नाम जोडिएको छ हजुर।
झुकिन्छ,
भन्ज्याङमा डुलाउला, भन्ज्याङमा डुलाउला, ऐसेलुको दाना टिपी हाँसे हाँसे खाउला, जोबनको बेग थामी माया हामी लाउला। जे पनि गरिहाल्ने होइन, कसैले केही भन्यो भने पनि झगडा गर्न गइहाल्ने क्या, त्यस्तो स्वभाव थियो।
पिटिहाल्ने।
भनिन्छ नि बुवा आमाहरूले त पढाएको छैन, अनपढ फ्यामिली बुझ्दैनन् भनिन्छ नि, तर त्यस्तो चाहिँ मैले देखिनँ कि। त्यो माथि पनि म परेँ फेरि कान्छी छोरी, घरकी सबैभन्दा सानी नै मै परेँ। सुरु सुरुमा त एकदमै रिसाउनु भएको थियो। 16 वर्षे जवानीमा मनै हुन्छ चञ्चल, केटा देख्दा जिस्काउने मनै हुन्छ झन्झन, जिस्काउँदै हिँड्ने मेरो, जिस्काउँदै हिँड्ने मेरो बानी यस्तै छ, बैसालु यो मेरो उमेर यस्तै छ। तिमी रुँदा तिम्रो आँसु मैले पुछ्न पाऊँ, तिमी बिना शून्य लाग्छ यो मायाको गाउँ, तिमीलाई मुटुमा राख्छु जहिले नि, माया बिरानी नहोस् कहिले नि। त्यस्तो धोकेबाज छौ भनेर जानेको भए तिमीलाई मैले साथी नै बनाउने थिइनँ होइन। जस तिमीलाई साथी बनाएर मैले धेरै ठुलो गल्ती गरेछु, मेरो भुल भयो, सरी।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू न्यू नेपाल टिभी हेरिरहनु भएको छ अनि म अर्जुन थापा उपस्थित भइसकेको छु कफी टक प्रोग्राममा। सदा झैँ विभिन्न अतिथिहरूको साथमा उपस्थित हुने क्रममा आज पनि म एक विशेष अतिथिको साथमा कफी टक प्रोग्राम लिएर उपस्थित भइसकेको छु यहाँहरूको लागि। हजुर, हाइलाइट्स हेरिसक्नु भएको छ, हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो हाम्रो आजको अतिथि को हुनुहुन्छ भनेर। पक्कै पनि मिठो मुस्कानसहित मिठो आवाजको धनी लक्ष्मीपुरी प्रधानजी हुनुहुन्छ आजको हाम्रो कफी टक प्रोग्रामको स्टुडियोमा स्पेसल गेस्ट। ढिला नगरौँ, यहाँहरूलाई कौतूहलता लागिसकेको हुनसक्छ उहाँसँगको रमाइलो कुराकानी हेर्नको लागि, सुन्नको लागि, उहाँको बारेमा जान्नको लागि, यहाँहरूको कौतूहलतालाई मेटाउन उहाँलाई म कफी टक प्रोग्राममा स्वागत गर्दछु। आउनुहोस्, स्वागत गरौँ लक्ष्मीपुरी प्रधानजीलाई। स्वागत छ यहाँलाई।
Thank you so much.
दिनहरू कसरी बितिरहेको छन्?
हजुर, यस्तै साङ्गीतिक कार्यक्रमकै सिलसिलामा अलिअलि घर परिवारपट्टि पनि होइन, त्यस्तै हो।
घर गृहस्थी, आफ्नो घर जिन्दगीलाई सङ्गीतसँग जोड्दै परिवार र सङ्गीतलाई एकसाथ अगाडि बढाइरहनु भएको छ।
हजुर
करिब 2 दर्जनभन्दा बढी गीतहरू यहाँहरूले बजारमा ल्याइसक्नु भएको छ। कतिपय गीतहरूको भिडियो पनि बजारमा छन्, सम्भवतः सबै गीतको भिडियो छन्, केही गीतहरू बाँकी छन्।
हजुर, अलिअलि मात्र छ।
भनेपछि लक्ष्मीपुरी प्रधान भनेर जतिले पनि चिन्नुहुन्छ उहाँलेलाई गीत सुन्नको लागि छुटाउनु भएको छैन जहाँसम्म लाग्छ, होइन?
हजुर,
कसरी जस्तो गीत सङ्गीतको यात्रा बाहेक घर परिवार त छँदैछ, आफ्नो पारिवारिक कुराहरू, त्योभन्दा बाहेकका अन्य कामहरू के गर्दै हुनुहुन्छ?
अन्य चाहिँ म समाजसेवी त नभनिहालौँ होइन, तर जस टोल सुधार समितिमा रहेर चाहिँ विगत 9-10 वर्ष अगाडिदेखि अध्यक्षको भूमिका निर्वाह गर्दै आइरहेको छु। टोलमा भएको यस्तो समस्याहरू त्यो हुन्छ नि होइन, अनि वडा नगरपालिका मार्फत जोडिएर त्यसमै आबद्ध भएर काम गरिरहेको छु।
हजुर, भनेपछि सानेपा एकदमै सफा छ,
हजुर, एकदम।
होइन? सानेपामा बस्नुहुन्छ भनेपछि टोल सुधार समितिको अध्यक्ष हुनुहुन्छ।
हजुर,
अध्यक्ष बस्ने एरिया सफा नभइकन त हुँदै हुँदैन। आफ्नो एरिया मात्रै सफा छ कि अन्य एरियामा पनि भ्याउनुहुन्छ?
शनिबार शनिबार कहिलेकाहीँ अब सरसफाइ कार्यक्रम अभियान चलिरहेछ होइन हाम्रोतिर होइन।
हजुर।
अनि हामी समूह समूह मिलेर चाहिँ बेला बेला अरूतिर पनि जान्छौँ।
हजुर।
अरूतिरका दिदीबहिनीहरू हाम्रोतिर पनि आउनुहुन्छ होइन, हाम्रोतिरका दिदीबहिनीहरू अरूतिर पनि जानुहुन्छ।
आलो पालो चल्दै गर्छ होइन?
हजुर हजुर, एकदम।
कति भयो लाइक साङ्गीतिक क्षेत्रमा साङ्गीतिक जीवन बिताइरहनु भएको कति वर्ष पार भयो?
ठ्याक्कै मैले रेकर्ड गरेको चाहिँ 11 पुगेर 12 वर्ष नै भइसक्यो होइन, 11-12 वर्ष भनौँ होइन। तर गीत गाउन चाहिँ सानैदेखि
सानैदेखिको लगाव नभइकन त पक्कै पनि आज यो चर्चित गायिकाको नामले चिनिन सायदै गाह्रो पर्थ्यो होला होइन?
पर्थ्यो। हजुर, एकदमै।
सानोदेखिको गीत सङ्गीतको लगाव। पुर्ख्यौली घर काठमाडौँ होइन?
होइन, म जन्मेको त म झापामा जन्मेकी हो होइन, झापा जिल्ला हो, शनिचरी।
झापाली भनेपछि उसै पनि गीत गाउनमा माहिर।
हजुर। हजुर, अब त्यस्तो त खासै होइन होला होइन, झापाली जाली हुन्छन् भन्ने चाहिँ सुनेको छु होइन, तर त्यस्तो पनि होइन।
जस झापाली सबैजना जाली नहोलान् जहाँसम्म लाग्छ, केही केही व्यक्तिहरू हुन सक्लान्, केही केही व्यक्तिहरूको कारणले गर्दा सबै पुरै झापाली मुसिएको हुनसक्छ।
नहोला, हुनसक्छ, पुरै झापाली नै मुछिएको छ। हजुर,
तीमाथि झापालीलाई मात्रै इङ्गित गरिन, विशेष गरी पूर्वी भेगका मानिसहरूमा स्वरको जादु अलिक बढी नै हुन्छ
खै होला।
होइन? हामीले जति पनि हेर्छौँ गीत सङ्गीतमा गायक गायिकादेखि लिएर सङ्गीतकार भनौँ, सुगम सङ्गीतमा पूर्वेली अलिक बढी नै हुनुहुन्छ।
हजुर हजुर, पूर्व सुगम सङ्गीतमा चाहिँ जस पूर्वेलीहरू एकदमै धेरै नै हुनुहुन्छ। हजुर,
त्यसमा लक्ष्मीपुरी प्रधानको नाम पनि जोडिन्छ।
एउटा नाम जोडिएको छ। हजुर
11 वर्ष भयो लगभग औपचारिक रूपमा गायन यात्रा सुरु गर्नुभएको।
हजुर।
पहिलो गीत?
मेरो पहिलो गीत चाहिँ मैले यो गीत म कक्षा 8मा पढ्दाखेरि स्कुल जिल्ला स्तरीय प्रतियोगितामा गाएको पनि थिएँ यो होइन।
हजुर।
अनि यो चाहिँ मलाई नै पढाउने हाम्रो गुरु हस्त परिवार सरले नै शब्द सङ्गीत उहाँकै रहेको थियो। उहाँले नै हामीलाई हार्मोनियममा सिकाउनु भएको थियो। अब त्यतिखेर ट्र्याकमा गाउने चलन त थिएन होइन, हार्मोनियम मादल बजाएर गाइन्थ्यो।
हजुर हजुर।
अनि त्यही गीतलाई चाहिँ मैले आजभन्दा 12 वर्ष अगाडि परिवेश भन्ने स्टुडियो, हजुर, हाम्रो तिलक बम मल्ल सरको त्यसमा ल्याएर चाहिँ त्यसको एरेन्ज चाहिँ कमल सौरा सरले, हजुर, उहाँले गर्नुभएको थियो।
स्टुडियोबाट? कमल सौराजी। हजुर।
त्यही गीत मैले।
अब गुनासो धेरैजनाको एउटै गुनासो आउँछ कार्यक्रम हेरिरहँदाखेरि, गायक गायिकालाई स्टुडियोमा ल्याइसके पछाडि गीत गाउन लगाइएन भने, गीत सुन्न पाइएन भने त्यो कार्यक्रम अलिक खल्लो हुन्छ, नुन बिनाको तरकारी जस्तो अलिक खल्लो हुन्छ भनेपछि बुझिहाल्नुभयो लक्ष्मीपुरी प्रधानजीको आवाजमा हामी पछिल्लो अपडेटका नयाँ गीतहरूभन्दा पनि सम्भवतः सुरुकै गीत सुनौँ।
हजुर हजुर, एकदम एकदमै सही। हजुर हजुर, एकदम। हजुर,
कार्यक्रमको सुरुवातीमा पहिलो गीतबाटै कार्यक्रमको शुभारम्भ गरौँ।
हुन्छ। हजुर, त्यो गीत चाहिँ मेरो गुरुलाई सम्झिन चाहेँ मैले यो गीत गाउनुभन्दा अगाडि। हिमालको काखमा देउराली पाखामा डाँफेर मुनाल साथमा लिएर भन्ज्याङमा डुलाउला, भन्ज्याङमा डुलाउला, ऐसेलुको दाना टिपी हाँसे हाँसे खाउला, जोबनको बेग थामी माया हामी लाउला, सँगसँगै हाँसौला, सँगसँगै बाँचौला, झरनाको चिसो पानी सँगसँगै पिउला, सँगसँगै पिउला। Thank you.
मिठो आवाज अनि मिठो शब्द,
हजुर
प्रकृतिलाई सम्झिँदै टिपिकल गीत।
हजुर, एकदम टिपिकल टाइपको यो पूर्वेली होइन। यो चाहिँ मैले सानै छँदाखेरि नै मेरो दिमागमै यो गीत शब्दहरू छापिएको थियो क्या। मैले यत्रो वर्षको ग्यापमा पनि मैले त्यो गीत बिर्सन सकिनँ। त्यही भएको भएर चाहिँ मैले यही गीतबाट नै मैले मेरो साङ्गीतिक यात्राको सुरुवात गरेँ।
पहिलो गीत पहिलो खुड्किलो नै बिर्सियो भने सायदै जिन्दगीमा अगाडि बढ्न नसकिएला।
हजुर, सायद।
धेरैजना भेट्छौँ हामी, धेरैजनालाई भेटघाट भइरहँदाखेरि धेरैजनाले भन्नुहुन्छ धेरै गीत गाइसकियो, धेरै काम गरिसकियो, त्यो गीत याद छैन भन्ने कुराहरू सुन्छौँ हामीले।
हजुर हजुर
त्यो भनेको कलाकारको लागि, गायक गायिकाको लागि दुःखद कुरा जस्तो लाग्छ सुन्नेको लागि, किनकि पहिलो खुट्किला नै हामीले बिर्सिसक्यौँ भने पछाडि अब आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने कुरा क्वेसन पनि आउँछ।
एकदमै। हजुर।
यो मिठो गीत प्रकृतिलाई सम्झिँदै बनेको गीत, यो गीत सँगसँगै लक्ष्मीपुरी प्रधानको साङ्गीतिक यात्रा अगाडि बढ्यो।
अगाडि बढ्यो।
औपचारिक रूपमा गायिकाको ट्याग लागेर अगाडि आज यो दिनसम्म आइपुग्नु भएको छ।
दिनसम्म आइपुगेको छु। हजुर।
एउटा चर्चामा हुनुहुन्छ, धेरै गीतहरू निकालिसक्नु भएको छ, धेरै गीत चर्चामा पनि छ। आफू आफ्नो उमेरलाई, विगतको उमेरलाई सम्झेर पनि गीत निकाल्नु भएको छ।
सम्झिँदै पनि गीत। हजुर, एकदमै।
16 वर्षे जवानी होइन।
जवानी। हजुर। हजुर।
धेरै गीतहरू छन् युट्युबमा, हामीले दर्शकहरूलाई भनिराख्नै पर्दैन। लक्ष्मीपुरी प्रधान युट्युबमा सर्च गर्नुभयो भने पक्कै पनि उहाँका सबै गीतहरू हामीले हेर्न र सुन्न सक्छौँ। धेरै राम्रा राम्रा गीतहरू, धेरै मिठो आवाजमा सजिएका गीतहरू छन्। हामी यति बेला लक्ष्मीपुरी प्रधान एकदमै चर्चित गायिकाको साथमा कफी टक प्रोग्राम हेरिरहनु भएको छ। लक्ष्मीपुरी प्रधानको जन्म झापामा भयो, बसाइ काठमाडौँ,
हजुर। मेरो जन्मघर उता भयो, कर्मघर यता भयो।
कर्म गरेर यता भनेपछि म्यारिड भइसके पछाडि ललितपुरमा विवाह भयो, त्यस पछाडि यता हुनुहुन्छ।
हजुर, ललितपुर जिल्ला। ललितपुर जिल्लामा। हजुर। हजुर। हजुर, यहीँ छु।
धेरै पछाडि जान मन छ लक्ष्मीपुरीजीको फ्ल्यासब्याक कोट्याउनको लागि। हाम्रो कार्यक्रममा चाहिँ हामीले विशेष गरी दर्शकहरूलाई थाहा नभएका कुराहरू जानकारी गराउँ, जो कोही गेस्टको बारेमा पनि भन्ने उद्देश्यका साथ हामी हरेक गेस्टको फ्ल्यासब्याक जान्छौँ हामी।
हजुर।
आज लक्ष्मीजीको फ्ल्यासब्याक नगइकन पनि नहोला, फेरि हाम्रो चाहिँ फ्ल्यासब्याक सबैको अगाडि ल्याइदिने, अब लक्ष्मीजीको चाहिँ केही पनि ल्याएन भनेर दर्शकहरूले अर्को आरोप लगाउनुहुन्छ। यति मिठो गीत गाउनुहुने, यति मिठो मुस्कानमा मुस्कुराउने लक्ष्मीजीको बाल्य अवस्थादेखिका केही कुराहरू छोटकरीमा हामी दर्शकलाई बुझाउँ आज।
हजुर, एकदमै। म बाल्य अवस्थामा मोटी काली होइन, यस्तै कपाल बोइस कट थियो मेरो। म केटा जस्तै थिएँ, म केटी जस्तो पनि थिइनँ म, जस मेरो बाल्यकाल चाहिँ होइन। मेरो ग्याङै थियो होइन।
कतिको झुक्किन्थे केटाकेटीहरू?
जस हाम्रो केटीहरूको ग्याङै थियो। सानो छँदा जे पनि गरिहाल्ने होइन, कसैले केही भन्यो भने पनि झगडा गर्न गइहाल्ने क्या, त्यस्तो स्वभाव थियो मेरो सानोमा।
पिटिहाल्ने।
त्यस्तै त्यस्तै नै बित्यो। त्यसपछि अब 10 क्लास सकेपछि म काठमाडौँ आएँ होइन। काठमाडौँ आइसकेपछि पछाडि मेरो बिहे भइहाल्यो यहीँको होइन।
10 क्लास सकेर भने पछाडि त
हजुर। हजुर, 15 वर्षको थिएँ म।
15 वर्ष।
हजुर, त्यो बेलामा अब 15 वर्षको थिएँ, बच्चै थिएँ भनौँ न होइन। त्यस्तै बालापन, त्यस्तै बुद्धि त्यस्तै थियो। बिहा भइहाल्यो, बिहा भएपछि बच्चा अब यताउता।
के थियो, Love marriage?
हजुर, लभ म्यारेज।
घरबाटै स्वीकारेर कि भागियो?
होइन, भागी विवाह हो हाम्रो अन्तर्जातीय विवाह हो।
भागियो।
उहाँ नेवार समुदायको होइन, म अब पुरी भन्ने चाहिँ हजुर।
नामबाटै थाहा भइहाल्छ, लक्ष्मीपुरी प्रधान भनिसकेपछि लक्ष्मीपुरी हजुरको बिहे अगाडिको नाम, प्रधान बिहे पछाडि थपियो है।
हजुर। हजुर, पछाडिको। हजुर।
यसबाटै थाहा भइहाल्यो इन्टरकास्ट हो भनेर।
हजुर।
कति समय लाग्यो घरमा बुवा मम्मीले, फ्यामिलीले एक्सेप्ट गर्नको लागि चाहिँ?
मलाई चाहिँ त्यस्तो भएन, मेरो फ्यामिली चाहिँ एकदम बुझ्ने, जस पूर्वतिरको चाहिँ मेरो मात्रै होइन कि जहाँसम्म मैले देखेअनुसार पूर्वतिरको फ्यामिलीहरू चाहिँ एकदम बुझ्ने हो कि जस्तो लाग्छ मलाई है। उतातिरको साइडको चाहिँ कसरी बुझ्ने भन्दाखेरि हरेक कुरामा के जस्तोसुकै नपढेको फ्यामिली भनौँ न, अब भनिन्छ नि बुवा आमाहरूले त पढाएको छैन, अनपढ फ्यामिली बुझ्दैनन् भनिन्छ नि, तर त्यस्तो चाहिँ मैले देखिनँ क्या। मेरो त्यो एरिया भनौँ, त्यो टोल, त्यो ठाउँ होइन, त्यहाँ जहाँ पनि। अनि त्यो माथि पनि म परेँ फेरि कान्छी छोरी, घरकी सबैभन्दा सानी नै मै परेँ। अब सबै 5 भाइ दाजु र एकजना कान्छी छोरी नै।
सबैभन्दा चाँडो बिहे गर्ने पनि कान्छी छोरी नै हो जस्तो लाग्यो।
हजुर, कान्छी छोरी नै हो र पुलपुलेकी पनि कान्छी छोरी नै थिएँ। त्यो भएको भएर मलाई चाहिँ खासै त्यस्तो झेल्नु परेन।
दाजुभाइ दिदीबहिनी कतिजना?
5 दाजुभाइ, एकजना दिदी।
एकजना दिदी।
हजुर, लास्टको सातौँ सन्तान।
सबैजनालाई उछिटिएर कान्छी बहिनी काठमाडौँ आइपुगिन्।
हजुर।
काठमाडौँ आउने बित्तिकै बिहे गरे।
बिहा भयो। मेरो दिदीको पनि सानै उमेरमा भएको बिहा चाहिँ।
यस परिवारमा बिहे गर्ने क्रम सुरु गर्नुभएको चाहिँ हजुरबाट?
क्रम होइन, सबैजनाको सकिसक्यो, उहाँहरू त ठुल्ठुलो हुनुहुन्छ होइन, मेरो दाइ दिदीहरू सबैजनाको भइसकेको थियो। जस एउटा कान्छा दाइको चाहिँ बाँकी थियो बिहा हुन।
यस हजुरभन्दा सिनियर दाई बाँकी हुनुहुन्थ्यो, दिदी बाँकी हुनुहुन्थ्यो, दाई मात्रै बाँकी हुनुहुन्थ्यो।
हजुर, दाइ दिदी बाँकी हुनुहुन्थेन, दाइ मात्रै हुनुभयो।
ओके, यस लभ म्यारिज कस्तो लाइक अब हुन्छ नि, यो कुराहरू सुनिरहँदाखेरि एकदमै एक्साइटेड छु क्या हाम्रो सरसँगको भेटघाट, सरसँगको फर्स्ट इन्टरेक्सन हुन्छ नि, एक्चुअली मुड फ्रेस गरौँ न, लाइक हुन्छ नि त्यो बेलाको कुरालाई थोरै रिवाइन्ड गरौँ।
त्यो यस्तो अहिले जस्तो लभ थिएन त्यो बेलामा होइन, फोन पनि थिएन। अनि अब चिठी लेख्ने त झन् कुरै भएन। अब काठमाडौँ आइसकेपछि मेरो फेरि लभ भनेर त्यस्तो लभ धेरै महिना त्यस्तो पनि चलेन क्या। अचम्म क्या, म नै अचम्म छु क्या, मेरो यति छिटो बिहा कसरी भयो भनेर मलाई नै अचम्म लाग्छ क्या अहिले। हाम्रो चाहिँ दिदीकै घरमा आएर बस्ने क्रममै उहाँको अफिस पनि त्यहीँ, दिदीको घर पनि सँगै भएको कारणले गर्दाखेरि देखादेख भइरहेको थियो होइन पहिल्यैदेखि। अनि कसरी कसरी अब जस्तो अब पसल आउने जाने क्रममा उहाँको अफिस, अब हाम्रो पसल उहाँको साथीकै रहेछ जे होस् पसल होइन। अनि त्यो क्रममा चाहिँ उहाँकै साथी मार्फत चिनजान भयो क्या, देव महर्जन भन्ने हुनुहुन्थ्यो होइन, उहाँ अहिले सतुङ्गलमा हुनुहुन्छ, यहीँ हुनुहुन्छ उहाँ पनि।
ओके
अनि उहाँ मार्फत चाहिँ हाम्रो चिनजान भएर कसरी कसरी एक महिना चिनेको एक महिनामा त बिहा नै भइसक्यो।
ओके, चिनेको एक महिनामा बिहे, यो एकदमै इन्ट्रेस्टिङ कुरा छ यो। अहिलेको टाइममा हो भने त्यो अलिक सम्भव नहुने कुरा हो।
नहुने कुरा।
कति यहीँबाट बुझ्न सक्छौँ हामी मोबाइलले हामीलाई कति धेरै बिगारेको छ भनेर। मोबाइल नहुँदाको टाइममा एक महिनामा बिहे हुन्थ्यो। अब विचार गर्नुहोस् अब
मेरो मात्रै होला।
न चिठी, न मोबाइलमा म्यासेज, न फ्रेन्ड रिक्वेस्ट, न इमो, न वाट्सएप, देखेको एक महिनामा बिहे भइसक्यो।
त्यसमा दुई चारचोटि भेटघाट चाहिँ भयो।
अब सँग आसपासमै बसाइ भने पछाडि भेटघाट त ठुलो कुरो रहेन।
हजुर हजुर।
पहिलो प्रस्ताव कताबाट?
अभियसली अब केटा मान्छेबाटै त आउँछ नि पहिलो प्रस्ताव त।
त्यति पनि भनि नहालौँ होइन, हजुरको केसमा त्यो भयो होला होइन?
होइन, त्यस्तै भयो। अनि मलाई देखिराख्नु भएको रहेछ उहाँले त्यहाँ जाँदा ओर्दा, अनि उहाँले कुरा गर्नुभएको रहेछ। अनि त्यही कुरै कुरामा अब चिनजान भयो होइन।
भनेको साथीसँग, साथी मार्फत जस हजुरले पनि साथीसँग बुझ्ने, उहाँले पनि साथीसँग बुझ्ने भयो कि उहाँले बुझिसके पछाडि चाहिँ हजुरसम्म कुरा आइपुगेको हो?
हजुर, साथी मार्फत। हजुर। उहाँले बुझिसकेपछि चाहिँ बल्ल म कहाँ कुरा आयो।
भनेपछि अहिले फ्यामिलीमा को को हुनुहुन्छ?
अहिले फ्यामिलीमा त मेरो दुईवटा बच्चा, मेरो श्रीमान, म चारजना छु।
चारजना।
हजुर
छोटो समयको लभ म्यारेज, त्यसमा खुसी फ्यामिली, अहिले एकदमै ह्याप्पी फ्यामिली।
हजुर, एकदमै ह्याप्पी।
साथमा अब यति धेरै काम गरिसक्नु भएको छ, यति धेरै गीत निकालिसक्नु भएको छ भने पछाडि सरको धेरै ठुलो भूमिका छ।
सुरु सुरुमा त एकदमै रिसाउनु भएको थियो, खास चाहिँ सपोर्ट नगर्ने। अहिले चाहिँ अब त्यस्तो विधि पनि अब गर्नुहुन्न, जस ठिकै। म पनि त्यस्तो नि अब साङ्गीतिक यात्रा भनेर बिहानदेखि बेलुकैसम्म यसमै लागि पर्ने गर्दिनँ। मेरो आफ्नो बिहान बेलुकाको काम, मेरो व्यवहार होइन, मेरो घरधन्दा के छ, मैले के के मेरो कर्तव्य छ होइन, मेरो कर्तव्य पुरा गरिसकेपछि मात्र मैले यो साङ्गीतिक यो पाटोलाई हजुर यसलाई सदुपयोग, हजुर त्यो भएको भएर चाहिँ त्यस्तो विधि।
फुर्सदिलो समयलाई सदुपयोग गर्नको लागि। ठिक छ, बाँकी कुरा हामी केही समयमा गर्छौँ। अर्को रमाइलो गीत सुनौँ। हजुरको 2 दर्जनभन्दा बढी गीत मध्येबाट एउटा गीत चुज गर्नुहोस् आफैलाई एकदमै मन पर्ने।
एउटा कुन चाहिँ सुनाउनु? 16 वर्ष जवानी।
ओके, ठिकै छ, 16 वर्ष जवानी, पक्कै पक्कै पनि यो राम्रो गीत पनि छ है, गीत पनि मिठो छ, प्लस 16 वर्ष जवानी सायद सबैलाई राम्रो लाग्छ।
हजुर, त्यहीबाट जाउँ न। मनपर्ने। हजुर, यो गीत चाहिँ मेरो उही झापाकै बहिनी बिना माझीले लेख्नुभएको हो होइन, जस लेडिजले नै, उहाँ पनि यस्तै हाम्रै एजको थियो, 16 वर्ष त क्रस भइसक्नु भएको छ होइन।
एक्चुअली त्यही गीत सुनौँ हामी। हजुर।
अनि यसको सङ्गीत समायोजन चाहिँ बुद्ध स्याङ्बाजीले गर्नुभएको थियो यो अडियो बनाउँदाखेरि। यो चाहिँ 16 वर्षे जवानीमा मनै हुन्छ चञ्चल, केटा देख्दा जिस्काउने मनै हुन्छ झन्झन। 16 वर्षे जवानीमा मनै हुन्छ चञ्चल, केटा देख्दा जिस्काउने मनै हुन्छ झन्झन। जिस्काउँदै हिँड्ने मेरो, जिस्काउँदै हिँड्ने मेरो बानी यस्तै छ, बैसालु यो मेरो उमेर यस्तै छ, बैसालु यो मेरो उमेर यस्तै छ, बैसालु यो मेरो उमेर यस्तै छ। Thank you.
केटा जिस्क्याउने उमेरमा त बिहे भइहाल्यो
भइहाल्यो। मैले नजिस्काए पनि म जस्ता अहिलेका बहिनीहरू हुनुहुन्छ नि होइन,
जस्तो लाग्छ। बिना माझीजीले धेरै जिस्क्याउनु भयो जस्तो लाग्छ।
उहाँ पनि म्यारिड हो।
ओके, मिठो गीत सँगसँगै यो गीतसम्म आइपुग्दा त सायद दर्जन गीत क्रस भइसकेका थियो।
हजुर, बढी नै भइसक्यो। हजुर हजुर, एकदमै धेरै भइसक्यो।
सबै प्रकृतिको गीत गाउनु भएको छ, तिज, लोकदोहोरी, आधुनिक।
हजुर, तिज गीत, लोक दोहोरी, हजुर सबै गाउँछु।
सायद यो खालको ट्यालेन्ट सबैमा हुँदैन कि लोकदोहोरी गाउनेले लोकदोहोरी मात्रै गाउनुहुन्छ, आधुनिक गाउनेले सुगम सङ्गीततर्फकोले सुगम सङ्गीत मात्रै गर्नुहुन्छ होइन? तिजको गीत पनि विशेष गरी लोकभित्रै पर्छ।
लोकमै। हजुर,
यो सबै कुरालाई आफैले लिड गरिरहनु भएको छ।
मलाई चाहिँ यस्तो लाग्छ के अरे एउटा कलाकार भइसकेपछि होइन, सबै थरीको गाउन सक्नुपर्छ होइन, कोसिस गर्नुपर्छ, नसके तापनि जस कोसिस गर्नुपर्छ। यो गीत सङ्गीत भनेको चाहिँ अब एउटै बाबुआमाका सन्तान हो नि त, लोकदोहोरी होइन, पप, सुगम सङ्गीत, यी त सबै त एउटै बाबुआमा त एउटै हो नि त होइन।
कतिको गाह्रो भएको थियो? अब एकचोटि फेरि हामी पछाडि जाउँ, पहिलो गीत रेकर्ड गर्दाको समयलाई फर्केर हेर्दा।
पहिलो पहिलो गीत भन्दा मलाई यो पहिलो गीतको कुरा गर्ने बित्तिकै मलाई मेरो साथी रिया कार्कीको याद आउँछ है। सायद ऊ नहुँदो हो त म यो क्षेत्रमा हुँदिनँ थिएँ होला। मेरो मन भएर पनि होइन, मैले गाउन इच्छा भएर पनि म यो क्षेत्रमा आइपुग्दिनँ थिएँ होला। उसलाई चाहिँ म जुनसुकै मैले जहाँ इन्टरभ्यू दिँदा पनि मैले उसलाई सम्झिने चाहिँ गर्छु। म ऊ मार्फतबाट होइन, मेरो ठाउँमा कहाँबाट मसँग साथी भएर ऊ बस्न आइपुग्यो कि मेरो एरियामा। म त एउटा गृहिणी थिएँ होइन, घर व्यवहार सम्हालेर बसिरहेकी थिएँ।
हजुर, एकदमै।
अनि ऊ त्यहाँ बस्न आइसकेपछि उसले चाहिँ स्टुडियोमा काम गर्दो रहेछ। उसले दुईवटा तिनवटा गीत पनि गाइसकेको रहेछ लोकदोहोरी होइन। अनि मसँग एकदमै मिल्ने मेरो क्लोज फ्रेन्ड भयो। अनि हामी एउटै एजको होइन। अनि अब क्लोज फ्रेन्ड भइसकेपछि अब एकअर्कामा अब मेरो यस्तो यस्तो भन्ने त अब भइ नै हाल्छ होइन, जसको पनि। अनि उसले गीतहरू देखायो, उसको भिडियोहरू पनि भएको रहेछ, गीतहरू सुने, राम्रो लाग्यो, राम्रो गायिका नै हो उहाँ पनि होइन। अनि उहाँ अफिस आउनु हुँदाखेरि चाहिँ अनि मैले पनि उहाँलाई, मलाई पनि इच्छा, गीत गाउने इच्छा चाहिँ अब सानैदेखि हो, अब कहाँ जाने के गर्ने अब त्यो त थाहा हुँदैन नि त, जो कसैलाई थाहा हुँदैन नि त। एकैचोटि स्टुडियोभित्र छिर्न पनि धेरै सङ्घर्ष होइन, कति ठाउँ मार्फत आइपुग्नुपर्छ होइन।
धेरै सङ्घर्ष हो।
मलाई चाहिँ त्यसको लागि चाहिँ रियाले चाहिँ मैले काम गर्ने ठाउँ हेर्न जाउँ भनेर एकचोटि होइन, उसको काम गर्ने ठाउँ आइपुगेँ। मैले त्यतिखेर जीवनमा मैले पहिलोचोटि मैले स्टुडियो देखेँ, नत्र मैले स्टुडियो कस्तो हुन्छ भन्ने मलाई थाहा थिएन। अनि उसकै मार्फत उसैले चिनेको भएर चाहिँ मैले त्यहाँ गीत रेकर्ड गराएको हुँ।
ओके, मिठो सम्झना रिया कार्कीजी।
हजुर, एकदमै। हजुर,
अहिले पनि उहाँसँग कन्ट्याक्टमा हुनुहुन्छ कि स्टिल उहाँ अहिले पनि गीत गाइरहनु भएको छ?
हुन्छ, कन्ट्याक्टमा छु म। ऊ बनेपा बस्नुहुन्छ, उहाँले गीत चाहिँ गाउनुभएको छैन। उहाँको जे होस् एक दुईवटा एल्बम पहिला लोकगीतको एल्बमहरू चाहिँ छ धेरै पहिला होइन। अहिले चाहिँ उहाँले गीत गाउनुभएको छैन, जे होस् उहाँ घरमा बस्नुहुन्छ।
आफ्नो पारिवारिक जीवनमा व्यस्त हुनुहुन्छ भनौँ।
हजुर, पारिवारिक जीवनमा। हजुर
अबको तयारी के? दर्शकहरूले लक्ष्मी पुरीजीको आवाजमा, लक्ष्मी पुरीजीको मार्फत अपेक्षा के गर्न सक्नुहुन्छ?
हजुर।
लाइक कस्तो खालको गीतको तयारी गरिरहनु भएको छ, के कस्तो खालको गीतलाई दर्शकहरूमाझ उपहार दिने सोचमा हुनुहुन्छ?
भर्खरै मात्रै मैले एउटा गीत भिजुअल त गरेकी छैन होइन, लिपसिङ गरेर होइन आफ्नै युट्युब च्यानलमा अपलोड गरेकी छु। भर्खरै एक हप्ता भयो मेरो गीत आएको, बजारमा आएको होइन। त्यही नयाँ गीतको लागि नै म अहिले छु होइन।
अहिले प्रमोसन वेहरूमा लागिरहनु भएको छ।
हजुर हजुर हजुर
गीत सुनाएर एकचोटि प्रमोसन गरौँ, गीत सुनाउँदा अझ सहज होला होइन?
हजुर मेरो हजुर हजुर। यो चाहिँ यस्तो खालको छ। यो गीत चाहिँ शब्द सङ्गीत चाहिँ हाम्रो बाबुल गिरीजीको।
माया पिरती होला जहाँसम्म मलाई लाग्छ हो।
हजुर, माया बिरानी।
ए, माया बिरानी राइट।
हजुर, बाबुल गिरीजीको रहेको छ होइन। यसमा स्वर चाहिँ मैले दिएको छु। त्यो चाहिँ यस्तो टाइपको छ। तिमी रुँदा तिम्रो आँसु मैले पुछ्न पाऊँ, तिमी बिना शून्य लाग्छ यो मायाको गाउँ, तिमीलाई मुटुमा राख्छु जहिले नि, माया बिरानी नहोस् कहिले नि, तिमीलाई मुटुमा राख्छु जहिले नि, हो माया बिरानी नहोस् कहिले नि, माया बिरानी नहोस् कहिले नि। हजुर, thank you. यही गीत।
पक्कै पनि माया बिरानी नहोस् कहिले नि, निकै मिठो शब्द सङ्गीत बाबुलजीको।
हजुर हजुर,
अहिले स्टुडियो कभर भिडियो बनाएर राख्नु भएको छ आफ्नै युट्युब मार्फत।
हजुर हजुर।
यसको राम्रो भिडियो चाँडै बन्दैछ, चाँडै हेर्न पाउनुहुन्छ दर्शकहरूले, प्रतीक्षा गर्नुहोला, प्रतीक्षाको फल पक्कै पनि मिठो हुन्छ। हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिम समयमा छौँ। केही प्रश्न गर्न छुटाएँ भने माफ पाऊँ भन्दै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
दर्शकहरूलाई त अब होइन, मैले यसरी मेरो आफ्नै च्यानल हिम्मत जुटाएर एउटा च्यानल खोलेर होइन आफ्नो गीत अपलोड गरेकी छु। अब सर्वप्रथम त सब्सक्राइब गरेर साथ दिनु होला भन्नै चाहन्छु होइन, हरेक कलाकारले भन्ने नै।
च्यानलको नाम के छ? आफ्नै नामबाट छ कि?
च्यानलको नाम चाहिँ सिङ्गर लक्ष्मीपुरी छ।
ओके, सिङ्गर लक्ष्मीपुरी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, त्यसमा भएका भिडियोजहरूलाई हेरेर माया गरिदिनुहोस्, साथ सपोर्ट गरिदिनुहोस्।
हजुर। हजुर, माया गरिदिनुहोस्।
यो भनिरहँदा उहाँलाई बिदा गर्नुभन्दा अगाडि हामी थोरै सानो एउटा गेम जस्तो खेल्छौँ।
हजुर हजुर
मसँग 6वटा बुदामा केही टिपो लिस्ट बनाएको छु।
हजुर हजुर
मसँग 6वटा बुदाहरू छन्। 6वटा बुदामा हजुरले दुईवटा बुदा चुज गर्नुपर्छ। दुईवटा नम्बर 1 देखि 6 सम्मको नम्बर छ, जम्मा दुईवटा नम्बर चुज गर्नुपर्छ।
हजुर
दुईवटा नम्बरमा के पर्छ त्यो अनुसारको हामी पर्फर्म गर्छौँ। के आउँछ अब 1 देखि 6 सम्म छ, हजुरले चुज गर्नुपर्छ।
हजुर। वानै गरौँ न त, के रहेछ।
ओके, 1 चुज गर्नुहुन्छ।
हजुर।
अब कतिको गाह्रो हुन्छ थाहा छैन,
रुनुपर्ने भयो, आँसु चाहिँ आउँदैन होला।
कतिको गाह्रो हुन्छ थाहा छैन, तर अघिदेखि कार्यक्रमको सुरुवातीदेखि अहिलेसम्म लगभग लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइसक्दाखेरि पनि मैले लक्ष्मीजीको अनुहारमा यति मिठो मुस्कान देखिरहेको छु। मलाई आफैलाई पनि मन छैन उहाँलाई रुवाउनको लागि, तर पनि के गर्ने, यो हाम्रो
म फेरि यस्तो यस्तो ऊ छु कि म कमलो मनको छुइनँ क्या, जस मलाई रुन आउँदैन।
त्यो त मान्छे हेर्दा थाहा हुन्छ, मान्छे हेर्दै त्यो कमलो मनको पक्कै हुनुहुन्छ, त्यस्तै पऱ्यो भने दुई चारजना मान्छे कुटेर हिँड्ने खालको मान्छे हुनुहुन्छ होइन। सो कार्यक्रममा उहाँले चुज गरिसक्नु भएको छ, उहाँलाई पनि थाहा थिएन एक नम्बरमा रुनुपर्छ पर्ने भनेर बुदा छ भनेर।
हजुर, एक नम्बर रुनुपर्छ भनेर ल ल आँसु कसरी निकाल्ने होला।
मलाई पनि मैले नै बनाएको भए पनि एक नम्बरमा छ कि कति नम्बर छ मलाई पनि थाहा थिएन। वेल, अब यो कार्यक्रमको रुल्स हो,
ला अब कसरी रुनु त, खै आँसु आउँदैन।
एकैचोटि रुनै परेन, तर हजुरले केही डायलग बोलेर रुँदा पनि भयो।
के डाइलग बोलाउनु मैले, मेरो दिमागमै काम गरेन।
ओके, तपाईँलाई सजिलो यो अर्थमा सजिलो हुन्छ यो रुल्स फलो गर्नलाई। त्यो मोमेन्टलाई सम्झिनुहोस् जति बेला तपाईँ लाइफमा धेरै रुनु भएको थियो।
मलाई त्यस्तो सम्झेर चाहिँ राति सुत्ने बेलामा मात्र रुन मन लाग्छ।
भनेपछि अब यो सिन खिच्नको लागि, यो उहाँ रोएको खिच्नको लागि हामी राति नै जानुपर्छ।
मलाई याद आउने नै मेरो मम्मी होइन, मेरो मम्मी बितेको दिन सायद म जीवनमा कहिल्यै त्यति धेरै रोएको थिइनँ होला होइन। मैले मम्मीलाई यो संसारबाट बिदा गरेको दिन है, के गर्ने म चाहेर पनि सकिनँ क्या, मैले चाहेर पनि सकिनँ है।
योभन्दा बढी उहाँलाई फोर्स नगरौँ। अरू कुरा सम्झिनु भएको भए सायदै म उहाँलाई फोर्स गर्थेँ रुनको लागि।
हजुर, सायद
मम्मीलाई सम्झिनु भएको छ, उहाँ अभियसली रोइ पनि सक्नु भएको छ। उहाँलाई रुवाउनु रहर त थिएन, उहाँ आफैले चुज गर्नुभएको है। वेल, ठिक छ, उहाँ अब एउटा पोइन्ट चुज गर्नुहोस्।
अब 3 नम्बर गरौँ।
3 नम्बर। 3 नम्बरमा के छ? गाली गर्नुपर्छ भनेर लेखेको छ है।
ओएमजी, अब कसलाई गाली गरौँ?
अब काम गरिरहँदाखेरि लाइफ यति लामो लाइफलाई बिताएर यहाँसम्म आइसक्नु भएको छ, लगभग लगभग 30-35 त क्रस गरिसक्नु भएको छ जहाँसम्म मलाई लाग्छ होइन, 35 क्रस भइसक्नु भएको छ।
हजुर हजुर, एकदम एकदम 35 क्रस भइसक्यो। हजुर।
यो अवधिभरिमा जीवन धेरैजना हुन्छन्, धेरै तरिकाले धोका दिनेहरू। धोकाको मतलब फेरि यो अर्थ नलगाउनुहोस् कि मायामा मात्र धोका हुन्छ भन्ने हुँदैन।
होइन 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 होइन।
व्यवहारिक कुराहरू, कामका कुराहरूदेखि लिएर विश्वास तोडिने कुराहरू धेरै हुन्छन्।
हजुर, धोका चाहिँ म यस्तो के, म जसलाई पनि म आफू जस्तै सोच्छु के, एकदम छिटो विश्वास गर्छु मैले, माया पनि त्यत्तिकै गर्छु। जसलाई मैले साथी बनाउँछु होइन, माया गर्छु नि, उसले नै मलाई चाहिँ विश्वासघात गरिदिन्छ क्या होइन। त्यस्तोहरू पनि रहेछन्। म चाहिँ मेरै फिल्डको लागि नै गाली गर्छु, मेरै फिल्डको छन्,
कोही छन् त्यस्तो? ओके, फिल्डकै, तर हामी नाम इन्क्लुड नगरौँ, नाम इन्क्लुड नगरिकन उहाँलाई गाली गरौँ।
नाम लिँदैन। हजुर।
अब
अब के भनेर गाली, तिमी त्यस्तो त्यस्तो धोकेबाज छौ भनेर जानेको भए तिमीलाई मैले साथी नै बनाउने थिइनँ होइन। जस तिमीलाई साथी बनाएर मैले धेरै ठुलो गल्ती गरेछु, मेरो भुल भयो, सरी।
Of course, okay. उहाँले एक्टिङ पनि गर्न सक्नुहुन्छ भन्ने कुरा यहाँबाट देखिन्छ। राम्रो कलाकार बन्न सक्ने लक्षण देखाइसक्नु भएको छ उहाँले। हामी कार्यक्रमको एकदमै अन्तिम समयमा छौँ। हजुरको अमूल्य समय व्यस्तताको बावजुद हाम्रो स्टुडियोमा आएर यो मिठो कुराकानी, यो मिठो रमाइलो समय उपलब्ध गराइदिनु भयो। हजुरको लागि एकदम धेरै आभार व्यक्त गर्दै आगामी दिन अझ राम्रो होस्, सफल रहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, हरेक गीतहरूले सफलता हात पारुन्। एउटा सफल गायिका जति अहिले हुनुहुन्छ त्योभन्दा अझ धेरै सफल भएको हामीले फेरि अहिले जति पनि गाह्रो भयो हजुरको टाइम लिनको लागि, योभन्दा अझ धेरै गाह्रो होस् इन्टरभ्यूको लागि।
होइन, धेरै धेरै धन्यवाद हजुरलाई। अब हजुरले सम्झेर होइन, हजुरले मलाई सपोर्ट गर्नुभएको हो नि त यो त होइन। हजुरलाई चाहिँ मैले धन्यवाद दिनुपर्छ कि यो कुरामा चाहिँ। हजुरले नै अब खोजेर यसरी मेरो मनको कुरा, मेरो साङ्गीतिक होइन यात्राको कुराहरू अब दर्शक समक्ष अब पुर्याइदिने एउटा जुन यो अवसर जुराइदिनु भयो होइन, त्यसको लागि हजुर स्पेसल हजुर नै भइहाल्नु भयो होइन। त्यसमाथि पनि हजुरको यो च्यानल के अरे TV Nepal होइन, New Nepal TV, यो टिमलाई नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
New Nepal TV.
यसरी नै हजुरहरूको माया हरेक वर्ष बढ्दै जाओस् के ममा है, यही कामना गर्दछु।
अफकोर्स हाम्रो तर्फबाट गरिने माया, हामीले गर्नुपर्ने साथ सपोर्ट एकदमै धेरै पाइरहनुहुनेछ, यो बाचा भयो भन्छु। यति भन्दै यसै गरी मुस्कुराइरहनुहोस्, यसै गरी गीत सङ्गीतलाई माया गरिरहनुहोस्, अझ धेरै मिठा मिठा गीतहरू बजारमा ल्याउनुहोस् भन्दै शुभकामनासहित यो कार्यक्रमबाट हजुरलाई बिदा गर्छु।
हजुर।
हजुर, यहाँहरूले मिठो मुस्कान सहित मिठो आवाजको धनी गायिका लक्ष्मीपुरी प्रधानजीसँगको यो रमाइलो कुराकानी हेरिसक्नुभयो। हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ कृपया कमेन्ट गर्न नछुटाउनुहोला भन्दै राम्रो नराम्रो यहाँहरूलाई जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया जनाउनुहोला। हामीले सुधार्नुपर्ने केही छ भने पनि भनिदिनुहोला। हामी आगामी दिनहरूमा सुधार्दै यहाँहरूमाझ प्रस्तुत हुने गर्छौँ। प्रस्तुत गर्ने बाचाका साथ यो आजको यो कार्यक्रमबाट, आजको यो कफी टक बसाइबाट म अर्जुन थापा पनि बिदा हुन्छु। जाँदा जाँदै न्यू नेपाल टिभीलाई सब्सक्राइब गरी बेल आइकन बटनलाई क्लिक गर्न नबिर्सिनुहोला भन्दै बिदा चाहन्छु। नमस्कार।